हेलो the Nepali, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। अहिले चाहिँ वास्तवमा भन्नुपर्दा 9:45 गएको छ। अनि म चाहिँ अब आजको ड्युटीमा लागिसकेँ हैन। खानासाना खाएर चट्ट अब अघाएर विद्यार्थीहरूलाई अब क्यान्टिनमा खाजाहरू बनाउने काम गर्छु हैन। अब खाजासाजा रेडी गर्नुपर्ने छ झरेर। आजको भ्लग चाहिँ जस्तो हुन्छ रमाइलो हुन्छ। ओहो के छ, म चाहिँ अब ओह्रालो लागेँ होइन, यताबाट ओह्रालो झर्ने बाटो हो खासमा। के छ अनि ब्रो, के छ? यहाँ चाहिँ हाम्रो दोस्तहरू रहेछ। ल ओहो शिव दाजु, दर्शन दर्शन दर्शन। म चाहिँ झर्दैछु। ए ज्याकेटै खस्यो। म चाहिँ बोर्डिङ झर्दैछु है। लाइन सुरु भइसकेको छ होइन बिहानको। यहाँ चाहिँ टिटी लाइनहरू सुरु भइरहेछ। यो चाहिँ खासमा भन्नुपर्दा हलेश्वर इङ्ग्लिस बोर्डिङ स्कुल हो। सर हजुर नमस्कार, म चाहिँ आइपुगेँ boarding school, Haleshwar English boarding school. Sir good morning. Good morning ब्रोहरू। म चाहिँ अब काम गर्ने ठाउँमा आइपुगेँ। छोरी हेलो। यतातिर बनाउने चट्ट होइन खानेकुराहरू, अब चाउमिनहरू बनाइन्छ, आफूलाई आएको त्यति होइन। अब पछि पछि अरू पनि सिक्दै जाने हो, अरू परिकारहरू पनि बनाइन्छ पछि आयो भए। आचल अरूका रगत ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब सबैजना क्लास क्लासमा हिँडिसक्यो है। होइन त मिस, क्लास क्लासमा होइन अब?
हजुर, क्लास क्लासमा।
Hello good morning miss. घाम चाहिँ ओभरै लागिरहेछ है खासमा। यहाँ चाहिँ 9सम्म एभाइलेबल भइसकेको छ। अब यसपालि नै अब 10सम्म बनाउने कुरा छ होइन, बन्छ होला सायद, किनभने 9 बनिसकेपछि 10 अवश्य पनि बन्छ। 9कोहरूले फर्म अब यहीँबाट भर्या हुन्छ नि त। सो बल्ल बल्ल खाजा नास्ता सबैजनालाई, विद्यार्थीहरूलाई, सर मिसहरूलाई, सर म्याडमहरू सबैजनालाई बल्ल बल्ल खुवाइसकियो। अनि अब चाहिँ फुर्सद भयो होइन। अनि अब म चाहिँ यसो डाँडा गाडा घुम्नु जानु पऱ्यो, फ्रेस हुनलाई एकछिन। घाम चाहिँ खतरा लाग्न थाल्यो कि गाइस, खतरा लाग्न थाल्यो। आमा पोल्छ, मार्छ, काट्छ, गाड्छ घामले। यहाँ आइसक्यो होइन। यो मासतिर जामबाला हो, जामबाला होइन, जामबाला रिसोर्ट। अनि यता बच्चाहरू खेल्ने ठाउँ होइन, बच्चाहरू खेल्दैछ, बारी हो। अब यो पछि यो घर सबै पुरै घर बन्छ होला सायद, अहिले हेरिराखौँ न होइन बारीहरू। अनि यता माथिल्लोपट्टि जामबाला। हामी चाहिँ ऐसलखर्क हिँडेको। यहाँ अङ्कल हुनुहुन्छ। अङ्कल हजुर नमस्कार। यो ओह्रालो चाहिँ जङ्गल हो, पुरै घना जङ्गल छ है। जङ्गल कस्तो दामी देखिन्छ है, प्राकृतिक हो नि त। अनि यहाँ माथि गुर्दुम डाँडा, गुर्दुम डाँडा हो यो। बौद्ध बुद्ध बुद्धिस्ट धर्मले टाँगेको झन्डाहरू हो पुरै। त्यहाँको यहाँ पारीको यो बस्ने ठाउँ, यहाँ पारी एउटा छ बस्ने ठाउँ, त्यहाँ चाहिँ गएर बस्नु पऱ्यो क्या। अस्ति पनि रमाइलो भयो, अनि आज पनि ट्याक्क गएर बसिदिनु पऱ्यो होइन। एकछिन बच्चाहरूले यो चिज किन धेरै खान्छ भने त यस्तो मिठो हुँदो रहेछ, लास्टै खान्छ नि त बच्चाहरूले आजकल यो, हो कि ल भन्नु त। म चाहिँ यस्तो रमाइलो ठाउँमा आएको छु क्या। वाउ, यहाँ माथितिर हेर्नुहोस् त, आहा हावा खेलेको हेर्नुहोस्, यस्तो रमाइलो छ है। मासतिर चाहिँ हेर्नु त क्या बबाल देखिरहेछ। यता तलतिर जङ्गल जुन देखिएको यहाँ माथि देखिएको चाहिँ गुर्दुम है, गुर्दुम डाँडा है।
आउनु भएको छ भने थाहा पाइहाल्नुभयो होइन, आउनु भएको छैन भने चिनिराख्नु न, पछि आउनुहुन्छ होला नि त कुनै बेला दर्शन गर्न हलेसी मेला, के अरे हलेसी महादेव है। सुमो पनि गयो है, एउटा सुमो चाहिँ आजकल धितुङसम्म जान्छ कि कता राजापानीसम्म जान्छ, एउटा सुमो चाहिँ चल्दो रहेछ है। यता पनि बस्ने ठाउँ फेरि आइपुगेछ हामी, यो बस्ने ठाउँ हो। यता मुनिको चाहिँ मैले मजाले देखाउनु पऱ्यो, अस्तिको भिडियोमा अलिक राम्रो देखिएको छैन क्या। ल क्या दामी छ है ठाउँ, ट्याक्क डाँडा यो फेरि भिर हो पुरै ठ्याक्क बिचमा। के छ ब्रदर?
ठिक छ, सब ठिक
सब ठिक छ?
सब।
एकछिन बसे जस्तो गरिदिउँ त यहाँ मुनि होइन। डेटिङ स्पोट चाहिँ बब्बाल छ नि फेरि, यहाँ डेटिङ गर्ने ठाउँ छ है, डेटिङ जोडीहरूलाई। अब आफू चाहिँ म्यारिड होइन, बिहे गरिहालियो, डेटिङ गर्ने बुढीले मार्छ। अहिले रुगाको सिजन छ, तपाईँहरूलाई थाहा छ होइन, कसलाई रुगा लागिरहेछ। अब हाम्रो बोर्डिङ स्कुलमा चाहिँ 6-7 जनालाई रुगा मार्की लागिसक्यो, रुगा खोकी लाग्न थालिसक्यो होइन। तपाईँहरूलाई कतिजनालाई लाग्न थाल्यो ल भन्नुहोस्, ठ्याक्का ठ्याक भन्नुहोस्। पुष्पा पुष्पराज ए झुकेका नै साला। हामी अर्कै बस्ने ठाउँमा आइपुग्यो होइन, वारीको बस्ने ठाउँ हो यो। ओ चुप। हामी चाहिँ अब यहाँ चाहिँ नि फेरि अस्तिकै ठाउँमा आइपुग्यो है। रमाइलो लाग्यो क्या मलाई यो ठाउँ, अनि फेरि फेरि पनि आउँ आउँ लाग्यो होइन। अब हुन काम गरेरै आएको फेरि म एकदम। आज काम मेरो कम्प्लिट भइसक्यो। अब एउटा भ्लग बनाउने हो, हाल्ने हो, तपाईँहरूलाई देखाउने हो, त्यति हो मेरो काम एउटा लास्ट। अब मैले एकचोटि भनेपछि सकियो भाइ, मैले बारम्बार भनिराख्नु पर्दैन र मलाई त्यो तिमीले भनेको ठाउँमा लान पनि सक्दैन, किनभने म पागलखानामा 10 वर्ष बसेर आइसकेको मान्छे, आइसकेको व्यक्ति हो। सो तिमीले मलाई फेरि पागलखाना लान त कसरी सक्छौ ल भन त, सक्दै सक्दैन। माया भनेको एउटा फिलिङ हो र यो वातावरण भनेको एउटा हात्ती हो। म चाहिँ यहाँ अहिले बस्ने ठाउँमा बसिरहेको छु। यता पारीको दृश्य यो ऐसलु खर्क हो, ऐसलु खर्क भन्छ। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 महादेवस्थान ऐसलु खर्क। अनि यता पारी अब त्यस्तै यो पारी धितुङ हो, धितुङ यो पनि हलेसी तुवाचुङ नै हो। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 8 हो, वडा नम्बर 8 धितुङ, त्यही हो। अनि थोरै एउटा हेल्प गर्नुपर्ने भयो क्या साथीहरू, तपाईँहरूले के हेल्प गर्नुपर्ने भने तपाईँहरूले सब्सक्राइब मात्रै गर्नुभएको छ, नजिकको बेल आइकनलाई पनि थिचेर अलमा फेरि क्लिक गर्नु के प्लिज है, त्यति चाहिँ गर्नु पऱ्यो प्लिज। ल ल न ल है। अब भ्लग छोटो आउँछ, मिठो आउँछ है, प्रायः डेली आउँछ है। धूप से निकल के छाँव से फिसल के हम गया वहाँ पर लम्हा थम गया दुनिया भुला के तुमसे मिला हूँ रंग दे तू वो है गेरुवा। गीतै बिर्सेर मेरो चाहिँ गाइड अब नाइट वाक सुरु भएको अवस्था। यता मुनि बाख्राहरू चर्दैछ, गाई बाख्राहरू हेर्न सक्नुहुन्छ, देख्नुभयो गाई बाख्राहरू चरन भइरहेछ। यो पुरै मासतिर सल्लाहघारी हो, सल्लै सल्लाहको रुख भएको ठाउँ सल्लाहघारी। हामी पहिला पहिला पानी हलेसीमा नहुँदा यहाँ मुनि आएर नुहाउने गर्थ्यौँ, कपडा धुने गर्थ्यौँ, यही मुनि हो। यहाँ चाहिँ दुई ठाउँ, यहाँ यतातिर एक ठाउँ थियो धारा होइन, अनि अलिक तल एक ठाउँ छ, त्यो दुई ठाउँ सबै प्रायः हलेसीको यतै आउँथ्यौँ अनि कपडाहरू धुन्थ्यौँ, नुहाउँथ्यौँ अनि जान्थ्यौँ। अहिले चाहिँ चार धारा, हलेसीको चार धारा भन्छ तल बजार एरिया मेला लाग्ने ठाउँ होइन। अनि त्यहाँ चार धारा अहिले चाहिँ खतरा आइरहेछ पानी, त्यही भएर हामीलाई अहिले दुःख छैन पानीको। बर पिपल खतरा छ, ठुलो ठुलो, हेर्नु त है। आमामामा। यता मुनि बाँसघारी रङ्गुदे कति यो गीत गाउनु। ल साथीहरू आजको भिडियो यति नै गरिदिउँ होइन।
अब म पनि घर लाग्छु। यो ठाउँ कस्तो लाग्यो कमेन्टमा भन्नुहोस्, अनि कस्तो लाग्यो आजको भिडियो प्रतिक्रिया दिनुहोस् होइन। भिडियोलाई सेयर चाहिँ गर्नुपर्छ है फेरि जरुर अवश्य पनि है, जति सक्नुहुन्छ त्यति सेयर गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। यति भन्दै अब आजलाई छुटौँ है, फेरि भेटौँ हामी अरू कुनै भ्लगमा। नमस्कार।